हेलो गाइजहरू, सेवा नमस्कार।
सेवा नमस्ते।
आज पनि हामीले फेरि अर्को मुकबाङ भिडियो लिएर आएका छौँ हजुरहरू समक्ष। आज छ हाम्रो मुकबाङ भिडियोमा यो हो मकैको थेप्लो भात। मकैको थेप्लो भात छ हामीसँग आज र सजिवन पनि छ। हजुरहरूलाई देख्न सक्नुहुन्छ यहाँ सजिवन, यो सजिवनको दाल हो। हजुरहरूलाई यसलाई अरू कतै कतै दालचिनी पनि भन्छन्, मुरुङ्गा पनि भन्छन्। अनि यहाँ छ चना र मटरको अचार, हैन, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ छ हामीसँग अर्को बैगुन तारेको छ यो, हजुरहरू देख्न सक्नुहुन्छ। र टिमुर र टमाटरको अचार पनि छैन मम्मी हामीसँग, है मम्मी?
छ त यी टमाटरको अचार
अनि काँक्राको सलाद पनि छ, अनि यहाँ खोर्सानी पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल मम्मी, अब हामी
भन्नुपर्छ, यसलाई पिठे भात पनि भनिन्छ नि।
हो मम्मी, पिठे भात पनि भनिन्छ।
ल अब खाम खाम, अब खाम,
वाउ,
गम्मै खानुपर्छ यसरी। पहिले पहिले कस्तो मिठो हुन्थ्यो थेप्लो भात, खाँदैन थियौ, अचेल त
हो मम्मी, मिठो हुँदो रहेछ मम्मी मकैको थेप्लो भात।
मिठो हुन्छ र त आफ्नो उसलाई पनि स्वास्थ्यलाई पनि राम्रो गर्छ। अलिक छिटो खा है,
ल हौ,
म खान थालेपछि छिटो छिटो खानु भन्छु।
टिमुरको अचार त पिरो रहेछ मम्मी।
अचार पिरो त हुन्छ त नि, अचार जस्तो कुरो पिरो हुँदैन,
तपाईँ त खपखप खानुहुन्छ त मम्मी
यसरी खानुपर्छ डमडम। पानी पनि खानुपर्छ।
बैगुन तारेको साथीहरू।
टमाटर कि गोलभेडाको अचार, थेप्ले भात अथवा पिठे भात मकैको,
हजुर बहिनी,
यस्तो मिठो हुन्छ।
सस्तो हुन्छ, म त चपाउँछु नि।
यो हाम्रो पुरानो बुढापाकाको खान्की हो।
हो मम्मी, पहिला पहिला हाम्रो पुर्खाहरूले पनि यही खानुभयो होला नि, होइन मम्मी?
अनि यो मकैको भनेको त राजा खानकी हो, लेक बेसी सबै मकै भनेको सबै थोकमा चल्छ।
हो मम्मी,
कुनै व्रत व्रतमा फलाहार पनि चल्छ।
मिठो हुँदो रहेछ नि त मम्मी।
पिरो हुन्छ। बैगुनको चाहिँ आज बनाएछ हौ छोरीले।
मिठो छ है मम्मी। अहिले त फेरि सबैले खान्छ नि मम्मी, यस्तो भातहरू मन पराउँछन् है मम्मी?
पहिले पहिले लजाउँथ्यो, रिसाउँथ्यो
हामी मम्मी
यो खानुलाई, अलिक ठुलो भएपछि लजाउँथ्यो, सानो हुँदा रिसाउँथ्यो।
अहिले चाहिँ यही खान्छन् होइन मम्मी?
अचेल चाहिँ अलिकति म खानु खोजेँ भने तिमीहरू म पनि खाने म पनि खाने भन्छौ।
मम्मी
मुछेर पनि खानुपर्छ।
खोर्सानी टोकिदिनु।
पिरो मम्मी, खोर्सानी टोकेको
कति पिरो भयो, म खुर्सानी टोक्दिनँ अरे। पहिले पहिले टोक्थेँ, अचेल पिरो हुन्छ अनि अब बुढी भयो अनि
यस्तो मिठो हुँदो रहेछ मम्मी, अनि तपाईँले खानुहुन्छ।
घोचिटो खाने उही राजा। पहिले पहिले तिमीहरू भन्थ्यौ नि,
साथीहरू, पहिला पहिला सानोमा हाम्रो मम्मीहरूले हामीलाई पनि खुवाउनुहुन्थ्यो अरे। हजुरहरूले पनि कतिको खानुभएको छ यो थ्याप्लो, मकैको थ्याप्लो भात, मकैको पिठो भात। हजुरहरूलाई पनि सम्झना आउन सक्छ, याद आउन सक्छ होइन मम्मी?
याद आइहाल्छ नि। मलाई मात्र होइन, सबैलाई अरूलाई पनि याद हुन्छ। बुढापाका मान्छेलाई, बुढापाकालाई होइन, अचेल त युवाहरू पनि खान्छ।
तर सजिनमा चाहिँ टेस्ट हुँदैछ होइन मम्मी?
सजिउनमा सिस्नु मासु
वाह, यो सजिन पनि मम्मी यो हाम्रो पुरानो खाना नि हो नि त होइन मम्मी? पहिला सबै बुवाहरूले, मम्मीहरूले, हाम्रो बाजेहरूले खानुहुन्थ्यो अरे।
हो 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 है हो हो हो। सहरतिर हाम्रो मेरो तिमीहरूको मामालामा सबले खान्छ यो मासु, भैँसीको मासु ल्याउँछ अनि रक्ती हालेर पकाउँछ अनि थ्याप्ले भात पकाऊ, थ्याप्ले भात पकाऊ भन्छ को माइजूलाई उसको ऊ नानीहरूले। यो खाने अलिकति पकायो भने म पनि खाने, म पनि खाने भन्छ, बाझेर झन्डै मर्छ।
मम्मी ए
अनि धेरै पकाउनुपर्छ नानीहरू फेरि केटाकेटी भनौँ न।
मिठो हुँदो रहेछ नि त मम्मी, झ्याप्पै यसरी हेर्नु न।
छिटो खा, कस्तो गर्मी भइसक्यो।
खान्छु हौ। बैगुन खान्न म तारेको मम्मी।
मलाई पुग्यो, मलाई पुग्यो है। बैगुन खाऊ, बैगुन खा छोरा, तँलाई मनपर्छ। आज खानु पाइयो।
साह्रै मिठो।
ल खाइसक्यौ।
यो त मम्मी फेरि नि औषधि पनि हुन्छ अरे नि त सजिन त होइन?
औषधि हुन्छ यो सुगर, यिनी रोग, यो प्रेसर औषधि हुन्छ।
वाउ साथीहरू हेर्नुहोस् त।
घर वरिपरि रोप्नुपर्छ अरे।
हजुर।
त्यही भनेर त हाम्रो आफ्नै बारीमा रोपेको त नि, अझ सबैले रोप्छ।
यो मम्मी
सजिनको डाला झर्दा पुरपर उद्धव काका लडी झरेर कति ढाड दुख्यो अरे।
ए सजिनको रुखबाट
हाम्रो सजिनको रुखबाट लानुलाई पसेको बिचरा हाँगा झारेर झर्दाखेरि हाँगैसँग झरेछ।
भयो मम्मी।
ल भयो, ल म खाइसकेँ है अब।
साथीहरू भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। फेरि हामी अर्को मुकबाङ भिडियो लिएर आउनेछौँ। Bye bye.